म चाहिँ हरेक स्याटरडे क्या टक्क लगाएर मेरो फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने गर्छु नि त, किनभने हप्तामा 6 दिन काम गरेको छ भने त एक दिन त आफ्नो फ्यामिलीलाई टाइम दिन सकिन्छ नि त। स्पेसली चाहिँ मेरो छोरीको लागि दिन्छु क्या टाइम, किनभने स्याटरडे चाहिँ होइन मेरो बाबाले मलाई होइन घुमाउन लानुहुन्छ भन्ने उसलाई आश हुन्छ नि त, त्यसैले उसको लागि भए पनि टाइम चाहिँ निकालेर घुम्ने गर्छु। सो यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, अनि त्यस पछाडि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिहाल्नु होला है त। सो हामी चाहिँ सुरुमा चाहिँ होइन व्हाइट गुम्बातिर जाँदै थियौँ।
हो जहाँ पनि के भएको भएको।
बाटो त छैन, यस्तै छ।
पहिला पहिला आउँथेँ म यहाँ, के अरे साथीहरूसँग आउँथेँ, थोरै आउँदैन थिएँ व्हाइट गुम्बा। तर अहिले त गुम्बै बन्द होला कि खुल्यो कि अहिले खुले छैन होला अझै पनि।
हामी लभ पर्दा पनि आउँथ्यो है,
ए तिनवटा बुद्ध खतरा थियो क्या पहिला व्हाइट गुम्बामा।
हामी पहिला लभ पर्दा आउँथ्यो, अनि बिहे गरिसकेर पनि आउँथ्यो। अहिले यस्तो बच्चा लिएर पनि हामी आउँछौँ।
अहिले त बच्चा पनि जन्मिसक्यो, बच्चा लिएर पनि आउँछौँ।
बच्चा नै जन्मिसक्यो र हाम्रो छोरी।
हाम्रो त बच्चा त जन्मेकै छैन,
अनि यो चाहिँ को भिखारी?
भेटाएको हो। जन्माउनु पर्छ होला बाबा, अब त एउटा छोरा यो भेटाएकोहरूले हुँदैन।
अनि भेटाकोहरूले त लुगै किन्दैन। अनि त्यसपछि मलाई कसरी लुगा किन्दो, कसरी मैले भनेको मानु?
कुट्लै कुट्ला छोरीले कुट्ला अहिले होइन छोरी? अब बाबालाई त माया गर्छ होइन छोरी?
अनि
त्यो भेटाएको बच्चाले के भन्यो होला बाबा?
तपाईँसँग मेरो र तपाईँको फोटो नभएको थियो, त्यो अर्कै छोरीको, मैले मेरो मुख चिन्दिनँ जस्तो।
कुट्लै कुट्ला अहिले छोरीले कुट्ला। निस्क्यो अरे कि छोरी एक एक हान्ने नै हो त।
म त डराउँदिनँ हौ छोरीसँग, हजुर पो डरले काम छोरी छोरी घुमाउने हुन्छ त।
बक्सिङ हानिदिन्छु नि, बक्सिङ हानिदिन्छु नि।
के मलाई शनिबार नघुमाउने? फ्राइडे सधैँ आएर शनिबार घुमाउने मलाई, आज चाहिँ किन नआउनु भएको? मलाई भोलि घुमाउनु पर्छ भनेर डरले लक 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 कामेर छोरी घुमाउने त हजुर पो हो।
अनि मेरो छोरीलाई घुमाइहाल्छु त अनि, त्यो डरले हो र होइन छोरी?
म बिना त डब्बै खाँदैन नि।
अनि
बाबा त्यहाँ भोलि चाहिँ मलाई नघुमाउनु न भनेर यसो अम्ला छोरीले ठहरायो भने कामेर मेरो बुढा सुरुर कुदाइहाल्छ। बाउ छोरी कमको छ।
मेरो छोरीलाई अनि म घुमाउँदिनँ होला त होइन छोरी? पिच गरिसकेको
मैले
यहाँ पहिला हाम्रो स्कुटरले नतानेर म कहिलेकाहीँ झरेर हिँड्नु पर्थ्यो अरे माथिसम्म।
आम्मा पुरै ठाडो हेर न, ठाडो न ठाडो बाटो छ।
लभ पर्दा गर्लफ्रेन्डलाई हो यहाँनिर कतिचोटि झार्नुहुन्छ मलाई, यहीँनिर याद छ नि।
यो बाटो चाहिँ डेन्जर छ क्या।
पर्दा गर्लफ्रेन्ड घुमाउन आएको रे, तिमी एकछिन झरेर आऊ ल भनेर।
त्यति बेला तिमी एकछिन तलबाट हिँड्दै आउला भनेर मैले बुढीलाई तलतिरै छोडेको थिएँ। त्यो स्कुटरले नतानेर अहिले त तान्छ जे होस्, तर बाटो पनि राम्रो भएछ नि त अहिले त।
धेरै पछि आयो है बाबा हामी।
धेरै पछि भन्दा
कति भएको थियो? दुई वर्ष भएको थियो।
2 वर्ष बेसी भयो। हामी उता चाहिँ गएको छौँ, म यो माथि सिङ्गल ट्री चाहिँ गएको छौँ, यहाँ आएनौँ।
न कस्तो दामी व्हाइट गुम्बा बनाएको रहेछ नि भित्र,
तर जानै दिँदैन होला नि, छिर्न दिन्छ कि दिँदैन?
हेर्नुहोस् त राम्रो। ऊ माथिको जङ्गल कस्तो मन पर्यो मलाई त। म त खालि के भन्नु, जङ्गल डाँडा काँडा मनपर्छ गाउँघरमा, जङ्गलमा घाँस दाउरा गरेको मान्छे भएर होला।
तिमी गाउँतिरै फर्किन्छ कि के हो बुढी?
गाउँमै त जन्मेको हो नि, गाउँतिरै होला।
होइन बाबा, पठाउ दिँदा नि तपाईँको घर चाहिँ कहाँ भन्छ नि, धरान भन्छ। तपाईँको धरान हो र गाउँ होइन? बाबा र मेरो पो धरान भन्छ यो छोरी, कम्ता रिस उठ्दैन, चिमोटी दिन्छु म त त्यही।
सानो सानो मसिनो छ है, है कति
बन्द छ। के हो मेन गेट चाहिँ?
छिर्न मिल्दैन तैपनि म व्हाइट गुम्बा छिर्न लागेको होइन बाबा, यहाँबाट अझै अगाडि लगिछ त।
क्युट छ है।
यहाँ त यस्तो दामी रहेछ है, यहाँको सिनेरी हेर्न सक्नुहुन्छ, टक्क बगैँचा जस्तो, फुलै फुल, सयपत्री फुल, पिसफुल ठाउँ रहेछ एकदमै। हेर्दा नि बबाल देख्ने है। छोरी के साह्रो नक्कली देखेको आज त, चस्मा सस्मा लाएर, खै हेरौँ त यता।
हेलमेट लगाएको भए भुट्नी जस्तै आउँथ्यो नि।
हामी चाहिँ टक्क एकछिन मेरो बुढी टिकटक बनाउँछु भनेको भनेछ होइन, त्यही भएर अब टक्क टिकटक बनाउने।
है त। मेरो बुढी चाहिँ पुरा टिकटक बनाउनको लागि स्कुटर कुदाउन थालिसकेको छ। टन टरन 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 टन टन टरन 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 टरन।
तपाईँ त्यता बस्नु न फुलसँग।
ल ल म फुलसँगै बसेँ। ल पोज कस्तो दिनु छोरी? अनि पोज कस्तो दिनु? पोज देखाउ न कसरी गर बाबा, यस्तो गर्नु भन न, यस्तो यस्तो गर्नु हो। कस्तो खिच्दै खै? हेर छोरी, मामुले त हामीलाई छोडेर गयो त नि, के गरेको? कुदाउन सक्छ सबैले? हँ,
भिडियो गरेर भन्नु न।
तपाईँ पनि बस्नु न बाबा, फेरि यो मन्दिर लडाइदिन्छ, बस्नु।
अब दुईजना जाउँ, म त बस्दिनँ।
म झरेको छिटो मन्दिर झर्नु पछाडि।
बाबा लडाउनु खोज्यो भने खुट्टा ढ्याक्क टेकिछ ल।
ए त्यसरी त कहाँ हुन्छ त नि। अब
अब के गर्नु?
कस्तो के गर्नु, खुट्टाले ढकाल न अब। के गर्नुहुन्छ बढाल न, कस्तो के गर्नु भन्दै सोध्छु यार, खुट्टाले ढकाल न कि। मेरो बुढीले स्कुटर कुदाउनु थालिसक्यो हो, एकदम ध्यान आकर्षण गर है बुढी बाटोतिर।
बिस्तारै है बाबु लडाउला नि,
के अरे छोरी?
बिस्तारै है लडाउला नि।
बिस्तारै है मामु लडाउला नि फेरि।
तपाईँ चाहिँ ख भन्नु न हौ, नेवारबाट भनेको हो क्या त्यो?
के हो ख भनेको छोरी?
ख भनेको नेवारबाट भनेको क्या
ख भनेको के हो नेवारबाट?
हो भने।
हो भनेको हो कि नेवारबाट ख भनेको हो त? कमेन्टमा लेख्नु होला है, हो कि होइन? मेरो छोरीलाई मिलायो मिलाएन कतिको नेवारी मिलाउँछ कि मिलाउँदैन रहेछ।
बाबा कस्तो कुदाइरहेको थियो?
राम्रो कुदाइरहेछ।
इचङ्कु
इचङ्गु लेक भन्ने छ क्या उयो।
कोसँग जानुभएको थियो हजुर?
ए पहिला केटाहरूसँग कति जान्थ्यो जान्थ्यो।
केटासँग कि गर्लफ्रेन्डसँग गएको थियो?
गर्लफ्रेन्ड
गर्लफ्रेन्ड ऊ
म त बुढी भइसकेको, मभन्दा अगाडिकोसँग गएको अरे
मेरो छोरीसँग बोला, मसँग आउनुभन्दा अगाडि भन्दै छोरी
बाबा गर्लफ्रेन्डसँग गएको थियो अरे क्या।
के हो? गर्लफ्रेन्ड त छैन।
नानी।
यो बाउ छोरीसँग त के
बाबाको राति मसँग।
एउटा छोरा चाहिँ जन्माउनु पर्दो रहेछ है आमाहरूको सपोर्टको लागि। यो छोरीहरू चाहिँ बाउकै मात्रै हुँदो रहेछ।
तपाईँ जन्माउनु न, हामीलाई के भन्नुभयो?
र त
त्यही त होइन छोरी?
म त जन्माउँछु त अनि मेरो छोरा त अनि जन्माउने हो र?
तपाईँ जन्माउनु न, हामीलाई किन भन्नुभएको छ?
बाबालाई भनेको हो मैले,
बाबालाई किन भन्नुभएको छ?
मेरो बुढा हो, बुढा बिना कसरी छोरा जन्माउनु?
ओह्रालो छोरी के हो? उइ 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 गर्दैछ छोरीले।
नगर। पहिला त म त यो ओह्रालोमा त डरले म झर्छु झर्छु र म झर्छु भन्थ्यो। खाजा कहाँ खाने होला बाबा?
खाजा
मामु मलाई फेन्डा मगाइदिनु है, कस्तो फेन्डा पो खानु मन लाग्यो त।
खानेकुरा पनि आफ्नै बाबुलाई मागे भइगयो नि,
पैसा बाबाले कमाउँछ तर तपाईँलाई दिन्छ नि त।
दिँदैन मलाई बाबाले पैसा, बाबासँगै हुन्छ, बाबालाई नै माग्दै पनि।
होइन दिन्छ नि। अनि तपाईँको यति महँगो महँगो मेकअप चाहिँ कहाँबाट आयो नि?
के रे के रे,
यति महँगो महँगो के अरे क्रिमहरू चाहिँ कहाँबाट आयो नि त्यसो?
म पनि काम गरेको देख्दैनस्, म चाहिँ कमाएको देख्दैनस्, त्यत्रो पाताहरू पेलेको, सुन चाँदी काटेको।
पाता पेलेको त भयो, तर बाबाले चाहिँ त्यो गर्नु तैँले गर्नुहुन्छ ठिकठाक तैँले ठिकठाक गर्नु हुँदैन नि। देखि भनेर मात्रै फोन हेर्छ हौ।
अँ तिमीले ठ्याक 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 गर्छौ त।
अहिले
हो त्यसरी छोरी देखाइदिए त कस्तो अरे?
देख
मैले भनेको खानुपर्छ नि क्या, मैले भनेको खानुपर्छ। कन्डक अर्डर गर्ने होइन, कन्डक एउटा अनि एउटा कन्डक गर्नु न हौ, कन्डक
ओके ओके हजुर। अनि कन्डक अनि अरू कन्डक अनि फ्यान्टा अनि अरू केही?
स्यान्डविच।
स्यान्डविच अनि
त्यति।
त्यति नै हो? त्यतिले पुग्छ?
पुग्छ।
फ्रिज।
लकी। गाइस, मेरा नाम है रूपांजल और मेरा मम्मी के नाम बोलो, तुम्हारी नाम?
मेरा नाम ममिला राई है। मैं कक्षा 7 मा पढ़ रही हूँ। मेरा उमेर भर्खरै 16 लगता है।
और ये मेरा बाप। आपका नाम क्या है?
मेरा नाम रोहित रसाइली है। मैं रूपेंजल का पापा बोल रहा हूँ। मैं 16 साल का हूँ और मैं रूपंजल के साथ ही पढ़ता हूँ क्लास 1 में।
और मैं रूपेंजल हूँ, इन लोग का माँ,
इन लोग का बेटी,
इन लोग का बेटी और इन लोग बच्चा नहीं, मेरा बाप है।
माँ बाप हो। लु छोरी, तिम्रो कर्न डग आइपुग्यो।
तिम्रो त बच्चा होइन,
अनि यो चाहिँ के चिकन चिल्ली मगाएको, चिकन चिल्ली। अन्त बिहानदेखि मेरो चिकनै चिकन मात्रै भयो त।
तपाईँ बिमारी छ नि त, त्यसैले चिकन। म बिमार छु तर पनि कर्न डग।
यसरी खानुपर्छ।
थाहा छ खानु त।
सिकाइदिन्छु ल।
मलाई थाहा थियो कि म नाटक मात्रै गरेको के तपाईँको अगाडि।
अब चिसो जुस खानु पऱ्यो। बुढी के गर्दैछौ तिमी?
त्यो हजुरलाई घरमा यो गिलास पनि होइन, फ्रिजमा राखेर चिसो बनाइदिने बानी परेको होला क्या बाहिरको।
चेस। आहा, हत्तेरिका, कस्तो मिठो जुस हो। म चाहिँ खाएर पुरा थाकेर बसिरहेको छु भनेर।
आएर यस्तो भइसक्यो गाइस। बिहे यति छन्त नो मे बिरे मतिना साधुने दो मतिना साधुने दो तो मुझे हो सन्ता में बिरे सिंको बिहे यति छन्त नो मे बिरे। मेरी आमा घरको बाहरमा गई, मेरा बाउ घरका गिटालोमा मैचा झङ्कुमिका गोली बा दैचा झङ्कुमिका डस्का बा ला देशुलाई जाए बालु या झन्टा सोवाया माया मेको जाला ससावाला माया मेको जाला ससावाला सत्ता काछिनी से वा मेजुला एल्ला उवाया। अनि कुन मारैमा पटुकी कसेर मुसु मुसु हाँसे भासे रुकुमा कोटा रुकुमा कोटा रुकुमा कोटा रुकुमा कोटा रुकु। फोन आयो। मन पराउने उठ, मन पर्ने ओठ मा होइन ओठ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो डान्स? डान्स राम्रो लाग्यो भने लेखिदिनु होला। कहाँ लेखिदिने? कमेन्टमा।
त्यो म चाहिँ कस्तो लाग्यो?
अनि डान्स भन्दा नि म चाहिँ कस्तो लाग्यो?
सो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो होइन हाम्रो फ्यामिली भ्लग तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला।
कमेन्टमा लेखिदिनु होला।
अनि लाइक सब्सक्राइब गर्नु हुँदैन।
गर्नु हुँदैन।
गर्नुपर्छ।
अनि तपाईँहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु होला। अनि त्यसपछि बेल आइकनलाई थिच्नु होला है त।